च्याप्टर 2। सबै कुरा बिर्सेर पनि त हुँदैन, सम्झना त आइहाल्छ नि अलिअलि। रातको समय सबैतिर चकमन्न थियो। टाढा कतै कुकुर भुकेको मधुरो आवाज बाहेक केही बोलेको वा कराएको आवाज सुनिँदैनथ्यो। कुनै संदिग्धले जस्तो चाल मारेर कल्पनाले डायरी खोली पाना पल्टाइरहँदा पुलुक्क आमातिर हेरी। आमा चिर निद्रामा थिइन्। ऊ डायरी पढ्न थाली, तर कल्पनाले पढ्न के सुरु गरेकी थिए आमा चल्मलाएको बुझी। डायरी सरक्क राखी र सुत्ने तर्खर गरी। मन त हो सजिलै कहाँ मान्छ र। कल्पनाले केही मिनेट पर्खेर डायरी पुनः खोली। दशैंको दिन थियो। बा आमा बजार जाने कुराले मेरो मन त्यसै त्यसै कता कता उडिरहेको थियो। नउडोस् पनि कसरी। पोहोरको दशैंबाट नयाँ कपडा देख्न पाएको होइन क्यारे। दशैंमा मात्र नयाँ कपडा लगाउन पाइने भएकाले रेखा, पुष्पा र शोभालाई पनि दशैंको रौनक लागेको नै थियो। तर उमेरले गति लिएकाले नै हो सायद हामीहरूले त्यसै त्यो दशैंमा आफै बजार जाने योजना बनाएका थियौँ। बा आमाले किनिदिएको कपडा अब हामीलाई वा मलाई मन पर्न छाडिसकेको थियो। आफैले रोजेको कपडा लगाउन मन थियो। बासँग दोहोरो कुरा कहिल्यै नगरेकी म बालाई कसरी भन्न सक्थेँ होला। बा, यो पालि मेरो कपडा म आफै किन्छु, मलाई पैसा दिनु। शोभासँग मेरो बजार जाने सल्लाह भएको छ। यति भन्न पनि मलाई कुनै युद्ध लडेको भान हुने गर्दथ्यो। भन्न सकिन। बजार जाने दिन नजिकै आइसक्यो। शोभा, रेखा र पुष्पाले घरमा भनिसकेका रहेछन्। बिहान खोलामा गाई पगा लगाउन जाँदा कुरा भएको थियो। आमालाई हिम्मत गरेरै भन्छु भन्ने सोचेको थिएँ, तर त्यसो भएन। आमालाई भन्ने मौका नै जुरिरहेको थिएन। आमा भान्सामा सिस्नो केलाइरहनु भएको थियो। हिम्मत गरेर बोलाएँ, आमा के बजार कहिले जाने? पर्सि। किन, के भयो? हामी पनि जाने बजार। को को? शोभासित रेखा र पुष्पा पनि छन्। आमाले फेरि मलाई सोध्नुभयो, किन जाने बजार चाहिँ? मैले कपडा किन्ने मात्र के भनेको थिएँ। बा त टुप्लुक्क आइपुग्नुभयो। के के गनगन हो तिमीहरूको? म पानीको कल भएतिर गएँ। बिहान चिया पिएका भाँडा त्यसै थिए, माझ्न सुरु गरेँ। एकछिनपछि आमाले खाना खाने बेला भयो, आइज भन्नुभयो। भाइ बलेसीमा धुलो खेलिरहेको थियो। भाइलाई हात खुट्टा पनि धोएर ल्याउनु भनेपछि म फेरि कलतिरै लागेँ। सिस्नो र भात हामीहरूको दिनचर्या नै थियो। दिनहुँ सिस्नोले मेरो पेट अमन भइसकेको थियो। फेरि अन्य विकल्प पनि त थिएन। धेरै विकल्प नहुनु गरिबी हो सायद। अमन हुनु र भइरहनु पनि, मुख फेर्न नपाउनु, स्वाद फेर्न नपाउनु गरिबीको सबैभन्दा ज्यात्रु ज्यादती हो सायद। बालाई भात अड्कियो। आमाले पानी सार्न खोज्दा लोटाको पानी घोप्टियो। म जुरुक्क उठेर कलबाट एक गिलास पानी लिएर आएँ र बालाई दिएँ। म जुठेल्नामा हुँदा आमाले बालाई भन्नुभएको रहेछ, यो पालि इन्दिरा आफै बजार जान्छ रे। म कप्पा कप घाँसलाई भित्र ठेल्न थालेँ। बाले सोध्नुभयो, बजार जाने रे? मैले अँ भन्न सकिनँ, टाउको मात्र हल्लाएँ। बाले को को भन्नु भएन। बाले भन्नुभयो, ठुली भइस, अब हामीले रोजेको कपडाले हुँदैन, ठिकै हो। म मौन नै थिएँ। मलाई हो बा भन्न समेत आँट आएन। बा यसरी नरम भएर बोलेको मैले यस अगाडि कहिल्यै सुनेको थिइनँ। बाले भन्नुभयो, तल बजारको सिरानमा शाहजीको एउटा चिया पसल छ। त्यहाँको साउजीले 400 दिन बाँकी छ, त्यसैले त कपडा किन्नु, आमासँग 200 माग्नु र भाइलाई एक जोड कपडा पनि तैँले नै ल्याइदिनु। मैले हस मात्र भने। अरू के बोल्ने मलाई केही याद थिएन। मैले जानिनँ सायद त्यो बेला मैले के बोल्नुपर्छ भन्ने कुरा। बगरमा गाई सार्ने बेला भयो। रेखा र शोभा माथिबाट झरे। म बाटोमा निस्केँ। बजार जाने योजना भोलिपल्टकै बनेको थियो। भोलिपल्ट दशैंको अन्तिम हाट पनि थियो। अन्तिम हाटमा कपडा सस्ता पाइन्छन् भन्ने कुरा इन्दिराले पोहोर बा बजार जाने बेलामा सुनेकी थिए। त्यो रात मलाई निन्द्रा कसै गरी लागेको थिएन। भोलि कस्ता कपडा किन्ने भनेर सोच्दा सोच्दै 11 बजेको रहेछ। रेखा र शोभाको घर मेरोभन्दा अलि माथि थियो। बिहानको खाना खाएर उनीहरू आए। आमासँग 200 मागेर म पनि बाटोमा निस्केँ। हामी तिनैजना पुष्पाको घरमा गयौँ। पुष्पा भर्खर खाना खाएर भाँडा माझ्ने तयारीमा रहेछ। हामीलाई देखेर उसले अल्छी गरेका हात छिटो छिटो चलाई। पुष्पाका बाले शोभातिर हेर्दै भने, मानेकी छोरी त बुढी भएछ, त बिहे गर्दिनस्? हाम्रो समूहमा ज्यान र उमेरले शोभा निकै ठुली नै थिए। त्यही भएर पुष्पाका बाले शोभालाई जिस्काएका थिए। शोभाले भनी, बिहे गर्ने भनेको नि ठुलो बा, लाउरे माग्न आउँदैन। अस्ति एउटा हली आएको थियो माग्न भनेर, हाम्रा बाले हलीलाई चाहिँ दिन्न भनेर पठाए। पुष्पाका बा खैनीले पहेँला बनाएका दाँत देखाउँदै हाँसेर भने, तेरो खप्परमा लाहुरे चाहिँ होइन चाउरे छ होला नि। हे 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 हे। पुष्पा तयार भई। हामी बजार जान भनेर तल नर्सरीको बाटोमा पुग्यौं। केही केटाहरू गाँजा खान बसेका रहेछन्। हामीलाई देखेर उठे। त्यो गाँजा खाने समूहमा पुष्पालाई मन पराउने कुमार पनि थियो। कुमारले पुष्पाको हात समाएर भन्यो, कता हिँडे कि मेरी जान? पुष्पाले कुमारको हात झट्कार्दै भने, तेरो क्रिया गर्न जान्छस् भने हिँड त पनि। कुमार जिल्ल पर्यो। हामी हाँस्दै तल झर्यौं। माथिबाट कुमार करायो, त मेरै होस्, स्वास्नी बनाएर तँलाई नै भित्र्याउँछु, बुझिस् पाउरोटी? पुष्पाले तलबाट धारे हात लगाएर भनी, मरबोक्सा पाउरोटी भन्छस्? पाउरोटी पुष्पाको जिस्काउने नाम थियो। गाला पुक्क पुक्क परेकोले नेपाली पढाउने हेमन्त सरले एक दिन पुष्पालाई भन त पुष्पा भन्ने ठाउँमा भन त पाउरोटी भनेका थिए। त्यही दिनबाट पुष्पाको नाम पुष्पा नभएर पाउरोटी रह्यो। हामी दमक बजारको सिरानमा पुग्यौं। त्यहाँबाट मैले 400 लिनु थियो। साउजी पसलमा थिएनन्। नाकमा सिँगान बोकेको एउटा फुच्चे गिलास धुँदै थियो। मैले सोधेँ, खै साउबा, दुध लिन जानुभएको छ, कतिखेर आउनुहुन्छ? अब आइहाल्नुहुन्छ नि। नभन्दै साउजी आइपुगे। मैले पनि हत्त नपत्त भने, मलाई बाले पठाउनु भएको 400 पाउनु छ रे। साउजीले सोधे, को बा, तिमी कसकी छोरी? म माथि बेलडाँगी धनजितकी छोरी। साउजीले बालाई चिने। बाले सधैँ दाउरा बेच्न ल्याउने ठाउँ यही थियो। हरिया 3वटा नोट निकालेर साउले भने, 400 त पुगेन नानी, फेरि भरे फर्कदा निस्कन है। मैले हस् भनेर नोट त समाएँ, तर मन भने आत्तिएको थियो। भरे पैसा पुगेन भने के गर्ने, नजिकै छ आउँछु भनेर सोचे। हामी सरासर बजार छिर्यौँ। बजारमा कपडा लाइनमा स्कुलका केही साथी पनि भेटिए। हिरा सर, लक्ष्मी मिस भने हामीलाई देखेपछि कता लुके कता। हामीले नदेखेको जस्तै गर्दै हिँड्यौँ। हिरा सर र लक्ष्मी मिसको लभ परेको हल्ला स्कुलभरि थियो। आज विद्यार्थीले नै देखेपछि चाहिँ उनीहरू आत्तिए। हिरा सर सप्तरीबाट गणित पढाउन आएका थिए। हिरा झा भनेपछि हाम्रो स्कुलको शान नै अर्कै थियो। त्यति राम्रो गणित पढाउने सर हाम्रो स्कुलले पाएको थिएन भन्ने हल्ला खुब चलेको पनि थियो। त्यही भएर हेड सरले हिरा सरलाई केही भन्न सक्दैनथे। लक्ष्मी मिस चाहिँ केटाकेटीलाई पढाउँथिन्। हिरा सरकी श्रीमती छिन् भन्ने थाहा पाउँदा पाउँदै हिरा सरको तलब बढी देखेर लक्ष्मी मिसले फसाइन् भन्ने कुरा कक्षा 10का दाईहरूले पानी खाने कलमा भनेको सुनेकी थिए रे रेखाले। बजारको सिरानमै बच्चाहरूको कपडा लाइन थियो। भाइलाई पनि किनिदिनु भनेकोले हामी एक पसलमा छिर्यौँ। थरी थरीका कपडा थिए। मलाई सस्तो र राम्रो कपडा चाहिएको थियो। भाइलाई रातो कपडाले अलि धेरै सुहाउँछ। मैले रातो रङको भेस्ट हेरेँ। पाइन्ट अस्ति मामाले ल्याइदिनु भएको थियो, जुन भाइले लगाएकै थिएन। त्यही पाइन्ट र भेस्टले भाइलाई सुहाउँछ ठाने। भाइको लागि दसैँ किनिदिएँ। त्यसपछि हामी हाम्रो दसैँ किन्न अर्को लाइनमा छिर्यौँ। सुरुमा रेखालाई कपडा हेर्ने भनेर सुरु गरेको हाम्रो टोलीले उनीहरूको लागि भने जस्तो कपडा कसै गरी भेट्न सकेन। रेखा कपडा नकिन्ने भई। शोभाले कुर्ता सलवारको पिस किनी र पुष्पाले एकजोर पाइन्ट भेस्ट किनी। हामी फेरि कुर्ताको पसलमा छिर्यौँ। मलाई अस्ति एकपल्ट बजार आउँदा एकजोर कुर्ता औधी मन परेको थियो। त्यो कुर्ता त्यो पसलमा रहेनछ। मैले अर्को कपडा हेरेँ। जम्मा पैसा मसँग 350 मात्र थियो। भाइको भेस्टलाई 150मै पाएकोले मलाई पुग्छ सोचेकी थिएँ। कुर्ताको दाम 500 भनेपछि मैले आफूलाई कपडा किन्दिनँ भनेर सोचेँ। शोभा दलाली गर्न खप्पिस थिए। 500 भनेको कुर्ता उसले 290मा मिलाए। म खुसी भएँ, तर सिलाउने ज्याला कति छ मलाई थाहा थिएन। सिलाउने ठाउँमा भने दलाली चल्दैन भन्ने चाहिँ मलाई थाहा थियो। एकजोर राम्रो कुर्ता देखेपछि रेखा पनि कुर्ता नै किन्ने भई। 900 भनेको कुर्तालाई शोभाले 650मा मिलाइदिए। आमाले बा नभएको बेला केही सामानको नाम दिनुभएको थियो र जोहो गरेर अलिकति पैसा पनि। मैले त्यो सामान किन्नु छ भनेर रेखालाई हिँड्न भने। शोभा र पुष्पा भने टेलरमा पर्खने कुरा गर्दै सिनेमा हलको बाटो तेर्सिए। हामी अलि तल छोटु किराना पसलमा गयौँ। सामानको नाम दिँदै गर्दा हेडसर टुप्लुक्क देखा परे। हेडसर भनेपछि विद्यार्थी त के अभिभावक पनि चुप हुन्थे। गल्ती केही नगरे पनि खै हामी त्यो समयमा सरसँग किन त्यति डराउँथ्यौँ थाहा छैन। हेडसर सामानको पोको त्यही पसलमा छाडेर सब्जी लाइनमा छिरे। हामीलाई त्यहाँ हेडसर नदेखेपछि केही राहत मिल्यो। हामीले सामान फटाफट किन्यौँ र टेलरमा गयौँ। केटीहरू हामीलाई पर्खिरहेका थिए। मैले कुर्ताको नाप दिएँ, रेखाले पनि दिएपछि हामी बजारको सिरान हुँदै घर गयौँ। बाटोमा फेरि कुमार भेटियो। रुखको घाँस झार्न ऊ रुखमा चढेको थियो। हामीलाई देखेछ। त्यसपछि ऊ सुसेल्न थाल्यो। पुष्पाले फेरि धारे हात बनाउँदै मुर्दार भनी। हामी घर पुग्यौँ। भाइ नयाँ कपडा पाएर मक्ख पर्यो। आमा पनि खुसी हुनुभयो। म आमाले टिपाएको सबै सामान बोकेर घर पुगेकी थिएँ। बा कतै जानुभएको रहेछ। म घर पुग्दासम्म बालाई पनि केही किनिदिएको भए हुने जस्तो लाग्यो, तर पैसा नै अभो, के गर्नु। बेलुका खाना खाने समयमा साहुले कति दियो, कतिको सामान मैले ल्याएँ भन्ने कुराको सबै विवरण दिएँ। सप्तमीको दिन तल्लो घरमा खसी ढाले, माथिल्लो घरमा हाँसको पूजा गरिरहेका थिए। भाइ चिची खै भन्दै रोइरहेको थियो। बा पख भरे ल्याउला भन्दै भाइलाई काखमा राखेर बस्नुभएको थियो। आमालाई यति उदास मैले कहिल्यै पनि देखेकी थिइनँ, तर आज निकै उदास देखेर सोधेँ, आमा के भयो?
घरमा चामलको दाना छैन, भाइ मासु भनिरहेको छ। जवाफ आयो आमाबाट। म अवाक भएँ। मसँग बोल्नको लागि कुनै शब्द थिएन, थिए त केवल केही सम्झनाहरू, जस्तो म बजार नगएको भए हुने, मैले कपडा नकिनेको भए हुने आदि। तर यो सबै बितिसकेको थियो। फेरि सोधे, चामल त निकै थियो त अस्ति। आमाले भन्नुभयो, त बजार गएको दिन भाइलाई यही सिकुवामा छाडेर म पछाडि करेसा बारीमा खन्दै थिएँ। भाइले खोलेको पानी उघाउँदै सबै चामलमा हालेको रहेछ, सबै कुहियो। दसैँलाई भनेर छुट्टै राखेकी थिएँ, बोरामा सबै बिग्रेछ। भाइसँग झनक्क रिस पनि नउठेको होइन, तर के गर्नु, रिस उठेर मात्र हुन्न, गल्ती कसले गर्यो भन्ने कुरामा भर पर्छ। भाइ त अबोध थियो, आमासँग रिसाउन पनि मिलेन। साहुले 100 रुपियाँ दिन बाँकी थियो भनेपछि बा बजारतिर लाग्नुभयो। आमा छिमेकीकोमा जानुभयो। आमाले भीमे दाईकोबाट आधा बोरा चामल ल्याउनु भएको रहेछ। बा साँझसम्म आइपुग्नुभयो। दसैँको रमझम गाउँभर व्याप्त थियो। लामिना यो पका भन्दै बाले आमालाई एउटा पोको दिनुभयो। भाइ आमाकै काखमा थियो। हरर मासुको बास्ना आएपछि भाइ चिची भन्दै खुसी भयो। मसला मैले नै पिँधेकी थिएँ। आमाले भात र मासु पकाउनु भयो। बाले आमालाई, सानो केटोलाई चाहिँ आफै खुवाऊ है, अलि नरम नरम मासु भन्दै अराएको देख्दा मलाई अचम्म लाग्यो। सधैँ भाइ आफै खाने गर्थ्यो, आज के भयो? मैले मेसो पाउन सकिनँ। भाइले खाइसकेपछि आमाले भात पस्किनुभयो। सधैँ मिठो लाग्ने मासु मलाई खै किन कस्तो कस्तो लाग्यो। चाम्रो मासु, यस्तो मासु त मैले कहिल्यै खाएकी थिइनँ। चाम्रो मासु जसो तसो खाएर जुठेल्नामा भाँडा पुर्याएँ। खसीको मासु पहिला यस्तो कहिल्यै हुने थिएन, तर आज के भयो? भाँडाकुँडा पनि चिल्ला छन्। त्यो दिन मैले जसो तसो गरेर भाँडा माझेर भान्सामा पुर्याएँ। बा आमाको कोठाबाट गुनगुन केही आवाज आइरहेको थियो। खसी होइन, कति नमिठो, के को हो भन्नुहोस् न, यस्तै केही आवाज आइरहेको थियो। दिनभरको कामले गलित थकित मेरो ज्यान कुरामा भन्दा पनि बिस्तरामा केन्द्रित हुने गर्दथ्यो। सुत्दा पनि मनमा लागिरह्यो, मासु के को थियो? भाइ मासु भनेर आत्तिएको देखेपछि बाले बजारबाट ल्याउनु भएको मासुलाई भाइले यो मेरै लागि हो भन्ने थाहा पाएछ। उसले भने स्वाद मानेर नै खायो। बजार गएर रेखाले सबैको कपडा लिएर आइछ। मैले ज्याला त अस्तिकै दिन दिएकी थिएँ। म फेरि बजार जान्छु भन्दा मेरो पनि कपडा ल्याइदिए है भन्दै दिएको थिएँ। दसैँको रौनकले गाउँ हेर्न लायक बनेको थियो। काठमाडौँबाट आउनेहरू आइसकेका थिए, विदेशबाट आउनेहरू कति आइसके, कति आउँदैछन्। यस्तो बेला केही दिन गाउँ भरिन्छ, केही दिनमै सबै सुनसान भएर बस्छ। गाउँले कसैलाई गुनासो गर्दैन, त्यसैले होला गाउँ सबैको प्रिय हुन्छ। माथि दोबाटोमा पिङ थापिएको थियो। म र पुष्पा तलबाट गयौँ। शोभा र रेखा माथि नै थिए। पिङमा पालो पर्खनुपर्ने। कोही विदेशबाट आएको कुरा काठमाडौँबाट आउनेले सुनाउँदै थिए। भनेको भए सँगै आउनुहुन्थ्यो नि, कस्तो खबर नै नगरेको। कोही यसै भनिरहेको थियो, कोही के कोही के, यस्तै केही गफ गर्नेहरू थिए। पिङको छेउमा भएको चौतारीमा बसेर गाउँको एकदम फटा भनेर चिनिने रत्न पनि आएको थियो। परार पुलिसले समाएपछि कसो कसो गरेर उसका बाले छुटाए र विदेश पठाएका थिए। यो पालि छुट्टी मनाउन आएको रहेछ, अब त त्यसै छैन होला भनेको थिएँ। विदेशको घाम खाएपछि परदेश जानेहरू सुध्रिन्छन् भन्ने मेरो गाउँको विश्वास पनि थियो। शोभा पिङमा बसी ठूलो ज्यान भएकोले हामीले धकेल्न सकेनौँ। त्यही रत्ने म धकेलौँ भनेर आयो। शोभा भो पर्दैन भन्दै पिङबाट ओर्लेर हिँडी। ल कस्ती होली भन्दै रत्ने पिङमा चढ्यो। रेखाले शोभालाई भनी, रत्नेले तँलाई विदेशबाट चिठी पठाउने गर्थ्यो रे हो, चुप लाग है भन्दै शोभा चौतारीमा गएर बसी। हामीले पनि त्यो दिन शोभालाई धेरै नै जिस्कायौँ। टिकाको दिन थियो। सबै नयाँ नयाँ कपडामा सजिएर कोही पसलमा रातो अबिर लिन दौड्दै थिए भने कोही पल्लो घरमा दही पैँचो माग्न। भाइलाई नुहाएर अस्तिको पाइन्ट झिक्दैन है, आमाले मलाई अराउनु भयो। रातो भेस्टमा भाइ एकदमै हेर्न लायकको देखियो। टिकुको सायद सुरु हुनै लाग्दा आमाले मलाई तँ पनि नयाँ कपडा लगाएर आइज भन्नुभयो। म नयाँ कुर्तामा आएँ। जीवनमै पहिलो पटक आफैले रोजेको कपडा मलाई औधी मन पर्यो। आमालाई त्यही पोहोरको साडीमा देखेँ र बालाई त्यही पुरानो कमिजमा। मैले आमालाई सोधेँ, नयाँ कपडा नकिनेको? आमाले यो पालि सकिएन भन्नुभयो। मलाई कता कता बोध भयो, हामी केटाकेटीको प्रत्येक हाँसोमा बा आमा कुनै ठूलो मूल्य चुकाइरहेका हुँदा रहेछन्। आफ्नै रहर बालेर हामीलाई न्यानो दिँदा रहेछन्। आफ्नै आँसु जमाएर ऐना बनाउँदा रहेछन्, जसमा हामी सुन्दर देखिँदा रहेछौँ, हँसिला देखिँदा रहेछौँ, हँसिला देखिँदा रहेछौँ। रातो टिका त निधारमा लाग्यो, तर मेरो ग्लानी आँखामा थियो। मैले जिद्दी नगरेको भए हुने, मैले नयाँ कपडामा मरिहत्ते नगरेको भए हुने भन्दै मेरो मन पग्लेर हिम नदी बन्यो।
आमा र बा मामा घर उर्लाबारी जाने हुनुभयो। घर मेरो जिम्मामा छाडेर मैले आमा बालाई बिदा दिएँ र घर सम्हालेँ। पाहुना हाम्रोमा खासै आउँदैनथे, त्यसैले बा पनि ढुक्क भएर ससुराली हिँड्ने तर्खरमा हुनुहुन्थ्यो। आमालाई मैले चेपचाप पारेको 220 रुपियाँ कसैले किन्नु भनेर दिएँ। घरमा म एक्लै थिएँ। रेखा, शोभा र पुष्पा भने कता थिए मलाई थाहा थिएन। गाईलाई कुडो हाल्नै लाग्दा शोभा आएर भने, हिँड, दसैँमा पनि के काम गरिरह हो के? कहाँ जानु फेरि? पिङमा के? मैले एकैछिन है भन्दै ढोका लगाएँ। गाँठको ढोका सरक्क ताने मात्र। हामी पिङ भए नजिक पुग्यौँ। मैले नयाँ कपडा फेरिसकेकी थिएँ। शोभाले भने, ला नयाँ कपडा लगाएर आइज न। मैले सोधेँ, किन? उसले भने, काम छ के, जान खुरुक्क। नयाँ कपडा लगाएर चिटिक्क परेर आएँ। रेखा, पुष्पा र शोभा चौतारीमा मलाई नै कुरेर बसिरहेका रहेछन्। मलाई देखेपछि रेखा हाँसिर भनी, बोक्सीलाई कति सुहाएको। मैले भने, चुप लाग है, ल अब दाईलाई बोलाम। रेखाले भनी। मैले सोधेँ, को दाई? उही क्या पारीको रत्ने दाई। बल्ल मैले बुझेँ यिनीहरूले फेरि मलाई किन नयाँ कपडा लगाउन लगाए भन्ने कुरा। रत्ने दाई पारी गाउँका नामुद फोटो खिच्ने दाई हुन्। उनी फोटो खिच्नकै लागि भनेर इलाम, पाँचथर र तेह्रथुमसम्म पुग्ने गर्थे। पुष्पाले भनी, उह दाई आउनुभयो। दाई निकै हतारमा देखिन्थे। छिटो छिटो गर है, मसँग समय छैन, उनले भने। हामी त तयार नै थियौँ, जरुरी त रत्ने दाईको न थियो। हामी तयार छौँ भनेपछि रत्ने दाईले क्यामेरा निकाले र भने, रिल धेरै छैन, बजार पनि बन्द छ, किन्न पाएको होइन, कति खिच्ने फोटो? शोभाले भनी, त्यही 12-13वटा जति। पहिले ग्रुप फोटो खिच्ने कुरा भयो। चौतारीको डिलमा हामी उभियौँ। पुष्पा डल्ली भएकोले रत्ने दाईले पुष्पालाई एउटा ढुङ्गा लिएर आउनु अनि उभिनु भनेर जिस्काए। त्यसपछि पालै पालो सबैले एक्लै फोटो खिच्यौँ। शोभाले पिङमा बसेर फोटो खिचे, पुष्पाले बाटोको फूल समाएर खिचे, रेखाले पिङको बाँसमा अडेस लागेर खिचे। मलाई भने कसरी खिच्ने केही दिमागमा फुरेको भने थिएन। रेखाले नै भनी, इन्दे त चिउडोलाई हातले ठेलेको जस्तो गरेर चौतारीको भित्तामा अडेस लाग। मलाई उसले सिकाएको कुरा मन पर्यो। रत्ने दाई हतारिँदै थिए। चौतारीको भित्तो फोहोर थियो। शोभाले पिपलको पात टिपेर भित्तो पुछे जस्तो गरी, रेखाले पण्डितको घरबाट कुचो लिएर आएर भित्तो बढारी। मैले रेखाले भने जस्तै गरेँ। कुर्ताको सलले टाउको ओढेँ र एक हात कम्मरमा राखेँ, अर्को हातले चिउडो समाएँ। हात हल्का फुकेका थिए। त्यसपछि भित्तामा अडेस लागे। रत्ने दाईले रेडी भन्दै खिचिक्क पारे। रत्ने दाईले क्यामेरा झोलामा राख्दै भने, एक पिसको 20 रुपियाँ, अर्को महिना फोटो आउँछ। हामी सबैले टाउको हल्लायौँ। डम्बर भाइ तलबाट दौडिँदै आयो र भन्यो, दिदी तपाईँको गाई फुकेर बराल जेठाको धान सक्न लाग्यो, घरमा कोही रहेनछ, छिटो जानु है। म जुरुक्क उठेर दौडेँ। गोठको ढोका यसो तानेको मात्र थिएँ। खोलिदिँदा गाईको दाम्लो फुकाउने गरेका थियौँ, बाँध्न बिर्सेछु। त्यही माथि बराल जेठालाई यत्तिकै हुनु हुँदैन थियो, समाज भेला गरिहाल्थ्यो। बाले घर जिम्मा दिएर जानुभएको थियो। मैले राम्रोसँग हेर्न पनि सकिनँ। मलाई थकथक लाग्यो। बाको डर त थिएन, तर बराल जेठोको डर मनमा बोकेर बारीतिर दौडिरहेको थिएँ। गाई पसेर धानको बाला लुच्न सुरु मात्र गरेको रहेछ। दाम्लो ल्याउन बिर्सेछु। गाईलाई लौरोले हान्दै गोठसम्म ल्याएँ। बराल जेठाले थाहा पाएको रहेनछ। कुरा त्यत्तिकै गुपचुप होस् भन्दै भगवानसँग प्रार्थना गरे। बा आमा बेलुका घर आइपुग्नुभयो। मैले धानको कुरा भनिनँ र फोटो खिचेको पनि सुनाइनँ। बरु काम जति सबै सकेर खाना बसाउँदै थिएँ, ड्याङ्ग गरेर आवाज आयो। के हो भनेर ठम्म्याउन पनि सकेकी थिइनँ। भाइ कोलाहल गरेर रोएको सुनि, ला भाइ त भर्याङबाट खसेछ। हात नपत्त कुदेर गएँ। टाउकोमा चोट लागेको रहेछ। आमा कराउँदै उठ्नुभयो, भन्नुभयो, लौ न के भयो बाबु, उठ त। आमाले भाइलाई काखमा च्याप्नुभयो। भाइ बेहोस भयो। पानी छम्कदा पनि ऊ होसमा आएन। सबै आत्तियौँ। आमा रुन थाल्नुभयो। छरछिमेक जम्मा भए। पाकाहरूले भने, तालुमा पानी छम्क, सब ठिक हुन्छ, आत्तिनु पर्दैन। केही छिनमा भाइले आँखा खोल्यो। भाइलाई होस आएपछि आमाले रातभर उसलाई काखमै सुताउनु भयो।